नमस्कार, हजुरहरू हेर्दै हुनुहुन्छ कर्णाली सुर्खेत न्युज। हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दाबी।
नमस्कार। कोभिड-19 कोरोना भाइरसबारे आजको ताजा समाचार लिएर म उपस्थित भइसकेको छु। नेपालमा हालसम्म 9 जना व्यक्तिमा कोभिड-19 कोरोना भाइरस पोजिटिभ देखियो र मृत्यु हुनेको सङ्ख्या 0 भने एकजना व्यक्तिमा निको भइसकेको छ। यो समाचार तयार गर्ने बेलासम्म विश्वमा कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण हुनेको सङ्ख्या निकै नै तीव्र रूपमा बढिरहेको छ। हालसम्म 14,32,869 जनामा कोभिड-19 कोरोना भाइरस पोजिटिभ देखिएको छ। मृत्यु हुनेको सङ्ख्या 82,128 पुगेको छ। रिकभर हुनेको सङ्ख्या 3,02,324 छ। कोभिड-19 कोरोना भाइरसको सबैभन्दा बढी सङ्क्रमण हुने देश अमेरिका भएको छ। अमेरिकामा 4,00,540 जनामा कोभिड-19 कोरोना भाइरस सङ्क्रमण देखिएको छ। यसै गरी स्पेन, इटली, फ्रान्स, जर्मनी क्रमशः उच्च सङ्क्रमण हुने देशको सूचीमा रहेका छन्। भने भारतमा पनि कोभिड-19 कोरोना भाइरस सङ्क्रमण हुनेको सङ्ख्या 5,360 पुगेको छ र मृत्यु हुनेको सङ्ख्या 164 पुगेको छ। कोभिड-19 कोरोना भाइरसको कारण सबैभन्दा धेरै ज्यान गुमाउने 17,127 जना इटलीमा रहेका छन्। धन्यवाद। यस्तै यस्तै खबरहरू सुन्न हेर्नको लागि कर्णाली सुर्खेत न्युजलाई सब्सक्राइब गरिदिनुहोला।